एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई हिजो मध्यराति 12 बजे उठाइदिएछ। ल क्या गजब, 12 बजे राति पक्राउ। सरकार यत्तिको कडा हुनुपर्छ। ल धेरै धेरै धन्यवाद। अब पक्राउ मात्रै गर्ने होइन, जेल पनि बनाउनु पर्यो। म आफै पनि 1-1.5 लाख 2 लाख जति सहयोग गर्नुपर्छ सहयोग गर्न तयार छु। सबैले सहयोग गर्छन्। एउटा घना जङ्गलको बिचमा चारैतिर फलामे रडहरू हालेर काँडे तार लगाएर डेन्जर जेल बनाउनु पर्यो। यी अपराधीहरू काङ्ग्रेस, एमाले, माओवादीका सबका सब अपराधी छन्। नेता, कार्यकर्ता, मन्त्री, पूर्व मन्त्री, प्रधानमन्त्री जो जो जहाँ जहाँ भइसकेका छन् यी सब अपराधी छन्। सांसद जो पनि छन् सबै अपराधी छन्। त्यसैले यिनीहरूलाई एउटा सेपरेट जेल बनाउनु पर्यो। अरूसँग लिएर मिसाउने होइन। अरूसँग लिएर मिसायो भने फेरि यिनीहरूले भ्रष्टाचार गर्न, हत्या, हिंसा, अपराध, बलात्कार, अन्याय, अत्याचार, लुट्न, ढाँट्न, चोर्न सिकाउँछन्। त्यसैले यी पार्टीकाहरूलाई मात्रै अलग राख्ने एउटा घना जङ्गलको बिचमा डेन्जर जेल बनाउनु पर्यो। त्यो जेल बनाउन जति सहयोग लाग्छ म पनि गर्छु। हो, लुम्बिनी प्रदेशकी एमालेकी प्रदेश सांसद रेखा शर्मालाई हिजो मध्यराति 12 बजे पक्राउ गरेको छ। जुन रेखा शर्माले एकजना नाबालिका बच्चालाई बाल शोषण गरेर राखेकी थिइन् र अहिले उनी पक्राउ परेकी छन्। धेरै धेरै खुसी लागेको छ। यसै गरी पक्राउ गर्दै जानु।